पावर छैन हेर्नु पर्दैन। पावर किन आएन प्लेनमा? अझै पनि तपाईँ 300-400 फिट माथि हुनुहुन्छ,
भनेको त्यो पोइन्टमा पनि बचाउन सकिन्थ्यो।
त्यो पनि बचाउन सकिन्थ्यो।
सर पावर आएन, सर पावर आएन भन्ने पोइन्टमा पनि बचाउन सकिन्थ्यो।
एक्ज्याक्टली पावर सेन्सर, पावर सेन्सर भन्दाखेरि बचाउन सकिन्थ्यो। उसले चाहिँ चेकमा लिएर गएको जाँच हो उसको, त्यो जाँच हो, त्यो जाँचमा सिकाउने हो, चिटिङ भएन त्यो, त्यो जाँच हो, चेक फ्लाइट हो, जाँच दिइरहेछ त्यो क्याप्टेनले।
ए त्यो जाँच हो, त्यो भएको चाहिँ
जाँचमा एउटा क्याप्टेनले अरू क्याप्टेनले उसलाई चिट गरिरहेछ, यसो गर, राइट टर्न गर, लेफ्ट टर्न गर, यहाँ यतिमा टर्न गर, यति हुन्छ, उता डाँडा छ, त्यो डाँडा छैन, त्यो त उसले भन्नुपर्ने हो। त्यो ट्रेनिङमा जो बसिरहेको छ क्याप्टेन उसले भन्नुपर्ने हो, उसको जब हो त्यो। काकडी चाप्लुसी नातावाद कृपावाद त्यहाँ लगाएर चाहिँ जनताको लाइफ चाहिँ खेलवाड गर्नु मिल्दैन। यो यस्तो घटना घटिरहेछ नेपालमा, हरेक एयरलाइन्समा, नेपालमा यसमा मात्र होइन, अहिले हरेक एयरलाइन्समा भइरहेछ। सर मेरो फलाना फलाना चाहिँ चेक गरेर पास गरिदिनुहोस् न भने यसै गरी सिकाएर पास गराउँछ। इलेक्ट आयो भनेर त्यसरी भन्ने हो, त्यो सिरियस कुरा हो त्यो। सर इलेक्ट आयो, प्लेन त चाहिँ नि इन्जिन फेल भयो सर यहाँ, अथवा चाहिँ प्रब्लम आयो सर इन्जिनमा, टङ्ग आवाज आएको छ एउटा, टङ्ग आवाज आएको छ, अनि उसले सर इलेक्ट आयो भनेको छ नि, हो त्यो इन्डिकेसन हो, इन्जिन काटेको इन्जिन इन्डिकेसन हो त्यो।
कराएको छ, कराएको छ हो,
सर तपाईँले इन्जिन काट्नुभयो सर, के भयो सर यो भनेर त्यो ठाउँमा फोटो हेर्दै आए तुरुन्तै तुरुन्तै हुन्थ्यो, तुरुन्तै एक सेकेन्डमा हुन्थ्यो, एक सेकेन्डमा हुन्थ्यो त्यो चिज।
के चिज गरेको भए पनि हुन्थ्यो, एक सेकेन्डमा हुन्थ्यो। त्यो इलेक्ट आयो भन्ने कुरा गरिसके पछाडि पनि अझ 5-7 सेकेन्ड कुराकानी हुन्छ भने त्यो बिचमा पनि त्यसलाई कभर गर्न सकिन्थ्यो है।
भाषा चाहिँ कुरा हुन्छ होइन। अब हेर्नुहोस्, सबभन्दा पहिला त यतापट्टिको मान्छे कमजोरी हो, पाइलट फ्लाइङ कमजोरी हो। पाइलट फ्लाइङ भनेको कमान्डरै उयो हो त्यो प्लेनको। अहिले इलेक्ट आयो सर, इलेक्ट आयो पाउनुहोस्, म I'm going around, म त जान्छु सर, यहाँ यसरी बस्दिनँ म, यहाँ कहाँ ल्यान्ड गर्छु सर यस्तो प्लेन, के भएको छ प्रब्लम, एकमा प्रब्लम आएको छ भनेर उसले भन्थ्यो।
चिरपरिचित व्यक्तित्व क्याप्टेन कुमार पाण्डे हामीसँग हुनुहुन्छ। केही दिन अगाडि पनि हामीले कुराकानी गरेका थियौँ यो सौर्य एयरलाइन्सको विमान दुर्घटनाको बारेमा र अहिले चाहिँ यो गत वर्ष 1-1.5 वर्ष अगाडि चाहिँ पोखरामा भएको यति एयरलाइन्सको दुर्घटना र त्यहाँ चाहिँ पाइलट र को पाइलटका बिचमा भएको संवाद बाहिर आए पछाडि त्यसले निकै ठुलो तरङ्ग सिर्जना भएको छ। त्यो बेलामा पनि उहाँसँग हामीले कुराकानी गरेका थियौँ। खास यो के हो थप कुराकानी हामी क्याप्टेन साहबसँग गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
नमस्कार, thank you.
अब यो त्यो बेलामा पनि हामीले कुराकानी गरेका थियौँ यति एयरलाइन्सको जो विमान दुर्घटना भयो पोखरामा, सायद हजुरले जे कारणले होला भन्ने त्यो बेलामा त हामीले पूर्वानुमानका आधारमा भनेका थियौँ, अहिले पनि फाइनल फाइन्डिङ त त्यो नहोला, तर अहिले पाइलट र को पाइलटको बिचको संवाद जे बाहिर आएको छ त्यो हेर्दाखेरि त्यो बेलामा हजुरले गरेको अनुमान चाहिँ सही रहेछ भन्ने देखियो होइन। यही कारणले नै दुर्घटना भएको भन्ने अनुमान तपाईँले गर्नुभएको थियो। अहिले यो आइसके पछाडिको हजुरलाई के लागिरहेछ, के हो अब यो थप अलिकति बताइदिनुहोस् न।
हो, यो त अब तपाईँको जुन जुन हामीले पहिला भनेको कुरा नै त्यही नै ठ्याक्कै भयो।
हो हजुर,
तर त्यति बेला चाहिँ नि फाइन्डिङ नभइसकेको बेलामा हामीले खालि एन्टिसिपेट मात्रै गरेका थियौँ होइन।
हो
तर एक्ज्याक्टली भएको त्यो स्टल त्यही भएको हो, सबै कुरा त्यही भएको हो। अब यो चाहिँ नि तपाईँहरूको अहिले हामीले जुन यो 5 मिनटको क्लिप चाहिँ सुन्नुमा आएको छ नि, यिनीहरूको कन्भर्सेसन, ककपिट भोइस रेकर्डको कन्भर्सेसन, त्यो चाहिँ नि एकदमै अनप्रोफेसनल, एकदमै अनप्रोफेसनल।
हो हो।
त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ नि कोअर्डिनेसन छैन, जुन हामीले फलो गर्नुपर्ने प्रोसिजरहरू केही फलो गरेको छैन है। उहाँहरू अब दिगम्बत भइसक्नुभयो। यो कुराहरू गरेर मैले उहाँहरूको परिवारलाई अथवा चाहिँ नि उहाँहरूलाई कुनै किसिमको गर्न खोजेको पनि होइन।
तर जे हो यथार्थता, किनभने यो त यसबाट त लर्निङ गर्नु पऱ्यो नि, भोलि अरू मान्छेहरू नमरुन् भनेर।
एक्ज्याक्टली हो, त्यो लर्निङको लागि नै अहिले नयाँ नयाँ जेनेरेसनले लर्निङको लागि नै यो कुरा थाहा पाओस् भन्ने कुरा हो होइन। अब जिउनु त्यहाँ चाहिँ नि भइ नै सकेको छ। त्यो चाहिँ अब उपरान्त चाहिँ नि नयाँ जेनेरेसनले अरू नयाँ उड्ने पाइलटहरूले यस्तो खालको मिस्टेक नगरोस् भन्ने कुराहरू हो। यसमा चाहिँ अब तपाईँको के कुरा गर्ने, सबै सुरुदेखि लास्टसम्मको कुराहरू सबै डिजास्टर छ। तपाईँले मलाई कुरा सोध्नु, हरेक कुरालाई म डेफिनेसन डिफाइन गरिदिन्छु।
सर
प्रोसिजर्स रङ छ, फ्लाइङ गरेको रङ छ, कुरा गरेको रङ छ, चेकलिस्ट पढेको छैन, कुन सेन्समा थियो, क्याप्टन फटिक थियो कि एयरलाइन्सले प्रेसर दिएर उडाएको हो कि धेरै फ्लाइङ गरे हो कि, त्योभन्दा अगाडि राति चाहिँ नि क्याप्टेनले के फ्लाइङ गरेको थियो, कति बजीसम्म फ्लाइङ गरेको थियो, उसको एक्टिभिटिजहरू के थियो राति, त्यो दुईजना क्याप्टनहरूको, उनीहरूले राति चाहिँ नि कुनै पार्टीमा गएर आएको थियो कि अथवा गरेको थिएन कि, त्यो कुराहरू पनि यो उसमा इन्भेस्टिगेसन हुनुपर्ने कुनै कुराहरू खुलाइएको छैन होइन। त्यस कारण यो कति कति कुराहरू हेर्दाखेरि चाहिँ यो इन्भेस्टिगेसनले गरेको रिपोर्ट पनि अधुरो छ, अधुरो।
सर जस्तो अब हामीले त बाहिर आएको संवादका आधारमा सुन्यौँ होइन, त्यहाँ चाहिँ पाइलट र को पाइलटको बिचमा संवाद भइराखेको छ, कुराकानी नर्मल्लै भइरहेछ, तर अलिकति कन्फ्युजन जस्तो चाहिँ को पाइलटमा देखियो, जबकि त्यो चाहिँ अन्तिम फ्लाइट उहाँको चाहिँ जो टेस्ट पास गर्नको लागि अन्तिम फ्लाइट रे भन्ने सुनेको थियो, तर एकदमै सिकारु जस्तो एकदमै कन्फ्युजनमा उहाँले कुराकानी गरिरहनु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ त्यो कुराकानी कुनै पनि प्रोफेसनल ढङ्गले भएको छैन भन्ने कुरा हजुरले गर्नुभयो। एकदम सिकाइराखेको रहेछ, सिकाएको प्लेन पो रहेछ, सिकाउँदा सिकाउँदै नजानेर क्र्यास भए हो कि जस्तो त्यस्तो एउटा भाइब्स क्रिएट हुन्छ क्या। हामी त्यो थाहा नभएको मान्छेले बाहिरबाट हेर्दाखेरि के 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 भयो त त्यहाँनिर मिस्टेक चाहिँ?
तपाईँले अहिले एउटा कुरा गर्नुभयो, एकदम नर्मल कुरा गर्नुभएको थियो उहाँले, भन्नु नर्मल कुरा होइन, यो सबै एबनर्मल कुरा।
ओ त्यो नर्मल कुरा होइन त्यसरी गरे। ए
यो एबनर्मल कुरा किनभने त्यो फ्लाइटमा त्यो जुन चाहिँ नि फिमेल क्याप्टेन हुनुहुन्थ्यो, उहाँको ट्रेनिङ पनि होइन, उहाँलाई चाहिँ नि त्यो रुट अथवा चाहिँ सेक्टर क्लियरेन्स अथवा रुट क्लियरेन्स अथवा चाहिँ नि फिल्ड क्लियरेन्सको लागि लिएर गएको हो। त्यो साइड त्यो कन्डिसनमा इन्स्ट्रक्टरले चाहिँ नि उहाँलाई कुनै पनि हालतमा सिकाउनु हुँदैन थियो, कुनै पनि हालतमा सिकाउनु हुँदैन थियो। उहाँ त पाइलट मोनिटरिङ हो, उहाँ मोनिटर गरेर बस्ने हो, उहाँ इन्स्ट्रक्टर हो। उहाँले मोनिटर गरेर चट्ट हेरेर बस्ने, उसले के के गर्छ, उसले जे भन्छ त्यो दिने हो। मलाई चाहिँ राइट टर्न गर्नु पऱ्यो सर भने ल राइट टर्न गर्नुहोस् भन्ने हो, लेफ्ट टर्न गर्नु लेफ्ट टर्न गर्ने हो, ल सर मलाई फ्ल्याप्स चाहियो भने फ्ल्याप्स दिने हो, गियर चाहियो भने गियर दिने हो। उसले he is on observation, sorry pilot monitoring सिटमा he suppose to monitor each and every movement, each and every action of that captain. यहाँ त्यही प्रब्लम छ। मैले यो बारम्बार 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 एयरलाइन्सको कुराहरू, सिभिल एभिएसनको कुराहरू, सिभिल एभिएसनले मोनिटर नगर्ने, एयरलाइन्सले पाइलटलाई मोनिटर नगर्ने, यही हो कमजोरी। यही कमजोरीले गर्दाखेरि यस्तो डिजास्टर भइरहन्छ। किनभने त्यो क्याप्टेनलाई क्लियरली उसले चाहिँ चेकमा लिएर गएको जाँच हो उसको, त्यो जाँच हो, त्यो जाँचमा सिकाउने हो, चिटिङ भएन त्यो, त्यो जाँच हो।
ए त्यो जाँच हो त्यो भएको चाहिँ जे अन्जु खतिवडा को पाइलट हुनुहुन्थ्यो उहाँ चाहिँ जाँच को पाइलट होइन र, उहाँ पनि क्याप्टेनै भइसक्नु भएको थियो।
को पाइलट होइन, उहाँ पनि क्याप्टेनै हो, होइन उहाँ क्याप्टेनै हो, क्याप्टेन भइसक्नु भएको थियो, उहाँ क्याप्टेनै हो, 3-4 हजार घन्टा भइसक्यो मान्छे। तर पर्टिकुलर यो एयरक्राफ्टमा चाहिँ एटिआर एयरक्राफ्टमा चाहिँ उहाँ
अनि पुरै कन्फ्युजनमा हुनुहुन्छ त, तल हो कि माथि हो कि दायाँ हो कि बायाँ हो कि यसो हो कि उसो हो कि, उहाँ त पुरा कन्फ्युजनमा हुनुहुन्थ्यो त सर कुराकानी सुन्दाखेरि त। ए त्यसो पो हो, यसो हो, यति माथि यति कति कति उचाइमा उडिरहेको भन्ने कुरा पनि उहाँहरू खास कन्फ्युजनमा हुनुहुन्थ्यो।
दुईजनै कन्फ्युज भयो। एब्सोल्युटली
यति माथि पो छौँ हामी, अझ तल हुनुपर्थ्यो भनिरहनु भएको छ नि त।
उहाँले सिकाइरहनु भएको छ। अब अर्को सुन्नुहोस् न, उहाँलाई सिकाएर भोलि उहाँले रिलिज गरिदिए भए डिजास्टर त एक दिन एक दिन त हुन्थ्यो हुन्थ्यो, कहीँ न कहीँ केबाट हुन्थ्यो होला सायद। यो दुर्भाग्य हो हाम्रो देशको लागि। यो कन्भर्सेसन इन्टरनेसनल्ली अहिले आउट भइसकेको छ होइन।
सबै बाहिर गइसक्यो नि सर।
सिभिल एभिएसनले त यसमा के गर्ने अब? लाजै मर्दो भएन हाम्रो देशको पाइलटको लाजै मर्दो। त्यो चाहिँ नि चेक फ्लाइट हो, चेक फ्लाइट हो, जाँच दिइरहेको छ त्यो क्याप्टेनले। जाँचमा एउटा क्याप्टेनले अरू क्याप्टेनले उसलाई चिट गरिरहेछ, यसो गर, राइट टर्न गर, लेफ्ट टर्न गर, यहाँ यतिमा टर्न गर, यति हुन्छ, उता डाँडा छ, त्यो डाँडा छैन, त्यो त उसले भन्नुपर्ने हो। त्यो ट्रेनिङमा जो बसिरहेको छ क्याप्टेन उसले भन्नुपर्ने हो, उसको जब हो त्यो। सर म यसरी सिधै जान्छु, म यतिसम्मको टर्न गर्छु, ऊ त्यहाँ अगाडि चाहिँ रेडियो नेपालको डाँडा रहेछ सर, अलिक टाढा गयो भने ठोकिन्छ होला जस्तो सर, अहिले भिजुअल देखाएको छौँ, राम्रो वेदर छ, मैले थाहा पाएँ सर भने उसले ब्रिफ गर्नुपर्छ। उसले ब्रिफ गर्दाखेरि क्याप्टेनले अनि इम्प्रेस हुन्छ, वाउ यो क्याप्टेन चाहिँ त सी is very professional भनेर उसले मोनिटर गर्नुपर्ने। त्यो ल्यान्ड गरेपछि ग्राउन्डमा आएर अनि त्यसपछि उसले आफ्नो रिमार्क्स दिने हो, you're pass fail, you did this mistake, you have done this good भनेर उसलाई प्रेज गर्नुपर्ने, प्रेज गर्ने हो। रङ गरेको छ भने यो रङ भन्न सक्नु पऱ्यो। त्यहाँ चाकडी चाप्लुसी नातावाद कृपावाद त्यहाँ लगाएर चाहिँ जनताको लाइफ चाहिँ खेलवाड गर्नु मिल्दैन। यो यस्तो घटना घटिरहेको छ नेपालमा हरेक एयरलाइन्समा, नेपालमा यसमा मात्र होइन, अहिले हरेक एयरलाइन्समा भइरहेछ। सर मेरो फलाना फलाना चाहिँ चेक गरेर पास गरिदिनुहोस् न भने यसै गरी सिकाएर पास गराउँछ। अनि सिकाएर पास गरेपछि उसले रियल लाइफमा उसलाई एक्सिडेन्ट यस्तो दुर्घटनाहरू हुने स्थिति आयो उसले कसरी बचाउँछ? त्यो केटीलाई सिधै आफ्नै सुले गर्नु दियो भए त्यहाँ केही पनि हुँदैन थियो, उसले यो माग्थ्यो यो दिनु पर्थ्यो। क्याप्टनलाई पनि टेन्सन हुँदैन थियो, त्यो pilot monitoring who is instructor himself, उसलाई पनि टेन्सन स्ट्रेस हुँदैन थियो। उसले आफ्नो तरिकाले चाहिँ सिकाउँथ्यो, के अरे आफ्नो तरिकाले उसले जे जे माग्यो त्यो दिन्थ्यो, त्यसरी हुँदै जान्थ्यो नि त। हुनुपर्ने चाहिँ नि त्यो हो, अब त्यो भएन।
भनेको यो समग्र कुराकानी नै प्रोफेसनल हिसाबमा हेर्ने हो भने प्रोफेसनल कुराकानी होइन, जिरो प्रोफेसनलिजममा त्यसरी कुराकानी नै हुँदैन।
0 0 0 0 0 100% 0। मैले भन्दैछु त, अब हामीलाई लाज लाग्छ। अब यो कुरा बाहिर निस्किँदाखेरि अहिले नेपालमा जति पनि उडिरहेको इन्स्ट्रक्टरहरू क्याप्टनहरू छ नि, यिनीहरूलाई लाज लाग्छ। अब बाहिर इन्टरनेसनल कम्युनिटीले यिनीहरूलाई लाज, यिनीहरूलाई चाहिँ नि नराम्रो दृष्टिले हेर्छ। अब
ए यसरी कुराकानी नै गर्न मिल्दैन थियो है सर, त्यो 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 फ्लाइटमा त्यसरी कुराकानी गर्न मिल्दैन।
त्यसमा मिल्दैन। तपाईँ नर्मल फ्लाइटमा तपाईँ एउटा क्याप्टन र को पाइलट उडेको छ भनेदेखि त्यो कन्भर्सेसनलाई तपाईँले नर्मल भन्नु है, त्यो नर्मल हो। किनभने क्याप्टेनले आफ्नो तरिकाले राम्रो वेदर छ, क्लियर वेदर छ, तैपनि त्यो एप्रोचमा ल्यान्ड गर्ने बेलामा यस्तो कुराहरू गर्नु हुँदैन। यस्तो कुराहरू गर्ने भनेको तपाईँको क्रुजमा तपाईँ चाहिँ 20,000 30,000 25,000 15,000 फिटमा उडिरहनु भएको छ, तपाईँ सबै काम सिद्धिसक्यो, तपाईँले अब क्रुजमा राखिदिनु भयो, अटो पाइलटमा राखिदिनु भयो, रिल्याक्स गरेर तपाईँ आफ्नो कुरा गर्नुहोस्, तपाईँ पर्सनल कुरा गरेर गर्नुहोस्, गफसफ गर्नुहोस्, घरको कुरा गर्नुहोस्, that's okay, that's okay.
ए माथि माथि उचाइमा उडेर बेलामा चाहिँ यस्तो कुरा गर्दाखेरि नर्मल्ली हिँडेर
तपाईँ कफी खानुहोस्, हामी न्युज पेपर पनि पढ्छौँ हामी, हामी न्युज पेपर पढ्छौँ, कफी खान्छौँ, त्यो प्लेन आफै जान्छ आफ्नो आफ्नो ट्र्याकमा। सिस्टम त्यस्तो छ अहिले।
उचाइमा हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ।
एउटा सर्टन सेफ हाइटमा पुगेपछि हामी चाहिँ नि त्यो हाइटमा पुगेपछि हामी चाहिँ त्यो कुराहरू हामीलाई गर्नलाई छुट छ यदि चाह्यौँ भने। कति मान्छेले त्यो पनि गर्दैनन्, किनभनेदेखि त्यो चिज गर्दाखेरि के हुन्छ भने तपाईँलाई अलिकति रिल्याक्स फिल हुन्छ नि, कम्फर्टेबल फिल हुन्छ। तपाईँ स्ट्रेस किन लिन्छ त्यतिखेर पनि? त्यो तपाईँको अफिस हो नि।
जस्तो सर त्यहाँ कुराकानी गर्दाखेरि एकदमै ल्यान्डिङको नजिकै आउँदाखेरिको कन्भर्सेसन हो नि त यो, ल्यान्डिङका लागि रेडी हुन लागेको बेलाको कन्भर्सेसन। अनि त्यो एकदमै कन्फ्युजनमा कुराकानी भइरहेछ भनेको हजुरले भनेअनुसार त त्यो त अन्तिम पास या फेल भनेर दिने एक्जाममा हुनुहुन्थ्यो होइन त अन्जु खतिवडा, उहाँ आफै क्याप्टेन भइसक्नु भएको, त्यो त्यहाँबाट यदि पास, त्यो यदि सकुशल केही नभए भएदेखि त्यो दिनदेखि उहाँ पास हुने होइन त।
एक्जाम 100% एक्जाम हो, पास हुने।
अनि त्यो बेलामा जस्तो कन्फ्युजन क्रिएट छ नि, यसो हो कि त्यसो हो कि, अनि त्यस्तो पनि हुन्छ र सर?
रङ हो त्यो,
मतलब नर्मल्ली त भएको छैन नि त त्यो, यदि त्यसो हो भने त।
रङ, त्यो रङ हो। मैले लाइफमा त्यस्तो चेक चाहिँ नि धेरै गरेको छु। मलाई पनि कति कुराहरू स्टल फिल्ड भन्छ, सानो सानो एयरफिल्डमा जाँदाखेरि हामीलाई चेक गर्छन् सिनियर इन्स्ट्रक्टरले, यो मान्छे क्यापेबल छ कि छैन भनेर। त्यो जाँदाखेरि उसले के पनि बोल्दैन, एक शब्द पनि बोल्दैन उसले, अनलेस अन्टिल मैले डिजास्टर गर्नलाई भने, मैले प्लेनै खसालिदिनुलाई भने मात्रै उसले भट भनेर खोस्, उसले I have control भनेर लिन्छ उसले, नत्र उसले त मोनिटर गरेर बस्छ गमक्क पर।
ए त्यसरी कुरा नै गर्दैन सिकाउने जो पाइलट हो इन्स्ट्रक्टर, उसले चाहिँ नि अर्को सिकारुलाई कुरा नै गर्दैन, बोल्दै बोल्दैन,
ऊ सिकारु चाहिँ होइन, ऊ चाहिँ त ऊ चाहिँ क्याप्टेनै हो।
सिकारु पनि होइन फेरि उहाँ त।
उसलाई चाहिँ नि त्यो फिल्ड पोखरा फिल्डलाई हामी नर्मली क्रिटिकल एयरफिल्ड भन्छौँ, अलिकति क्रिटिकल छ भन्ने हिसाबले त्यो एयरफिल्डमा चाहिँ नि सर्टेन आवर्स उडिसकेपछि र चेकमा जाने, अब फिल्ड क्लियरेन्स चेक अथवा चाहिँ कुनै अरू चेक, त्यो जेसुकै होस् त्यो चेक हो, त्यो चेक फ्लाइट हो। त्यो चेक फ्लाइटमा उसले बोल्न मिल्दैन, क्या इन्स्ट्रक्टरले बोल्न मिल्दैन, उसले मोनिटर गरेर बस्ने हो। उसले मोनिटर गरेर यसले के के मिस, त्यसमा सिन्सियरिटी हुनैपर्छ
भने रङ नै यहाँ भयो त्यसो भए होइन त, त्यसरी दोहोरो कन्भर्सेसनै गर्ने होइन त्यो फ्लाइटमा भन्ने कुरा त हजुरको।
100%। होइन, दोहोरो कन्भर्सेसन गर्नुहुन्छ, अरू कुराहरूमा गर न। उसले कुनै कुरा सर कुनै कुरा कन्फ्युज भएर के कुरा साधारण कुरा सोधाएको छ भने एन्सर दियो, ठिकै छ, त्यो सेफ्टीको लागि ह्याम्पर नहुने दियो हुन्छ, तर उसले त्यो गर्नु सक्नुपर्छ, ऊ केपेबल हुनैपर्छ। उसले के गर्नुपर्छ भनेदेखि म चाहिँ नि यो ठाउँमा पुगेपछि यहाँ गर्छु, त्यहाँ तपाईँको सबभन्दा कमजोरी हेर्नुहोस्, ब्रिफिङ छैन, जिरो ब्रिफिङ। ब्रिफिङ भने के भने तपाईँले अब रनवे 30 12 हो, रनवे 12मा पछाडिबाट ल्यान्ड गर्न जान लाग्यो, उसले चाहिँ नि त्यो ठाउँमा आउनुभन्दा अगाडि नै करिब करिब 15 मिनट जति अगाडि उसले क्याप्टेनलाई, ऊ चाहिँ नि अब चेक पाइलट हो, उसले इन्स्ट्रक्टरलाई चाहिँ भन्नुपर्छ, ब्रिफ गर्नुपर्छ, सर म यसरी गर्छु, यति फिटमा झर्छु, यता राइट टर्न गर्छु, लेफ्ट टर्न गर्छु, यति बेला ल्यान्डिङ गियर लिन्छु, यति बेला यो गर्छु, यति बेला यो माग्छु भनेर उसले सबै एप्रोच ब्रिफिङ भन्छ त्यसलाई, होइन।
ब्रिफिङ भन्नाले के?
त्यसले त्यो हाम्रो प्रोफाइलमा पर्छ त्यो। यो यसलाई भन्छ SOP, standard operating procedures. त्यो standard operating procedures zero follow गरेको छ, कुनै पनि हालतमा फलो गरेको छैन। अब यहाँ क्वेसन हामीले कतिवटा क्वेसन आउँछ हेर्नुहोस्, ट्रेनिङको क्वेसन आउँछ, सिआरएम भन्ने हुन्छ हामीलाई एउटा सिआरएम कोर्स गर्नुपर्छ हामीले। सिआरएम कोर्स भनेको के भने क्रू रिसोर्स म्यानेजमेन्ट है। त्यसमा चाहिँ नि त्यो यहाँ कसरी जिरो भन्नु होला भने एकजना मान्छेले मिस्टेक गरिदियो, इन्जिन काटिदियो अथवा के गरिदियो, त्यहाँ प्लेनमा वार्निङ आइसक्यो, सर इलेक्ट आयो भनेको छ उसले। त्यो इलेक्ट आयो भनेर त्यसरी भन्ने हो, त्यो सिरियस कुरा हो त्यो। सर इलेक्ट आयो, प्लेन त चाहिँ नि इन्जिन फेल भयो सर यहाँ, अथवा चाहिँ प्रब्लम आयो सर इन्जिनमा भनेर ठुलो स्वरले बोल्दै भए उसले पनि अलिकति कन्सियस हुन्थ्यो, ए के भयो हँ भनेर भन्थ्यो उसले। सर इलेक्ट आयो भनेर च्याप्टर क्लोज, डढाएर बसेको छ ऊ सिनियर मोस्ट क्याप्टेनसँग डढाएको छ ऊ। मैले यसलाई के भने यसले मलाई फेल गरिदिन्छ कि डढाएको छ ऊ। त्यो सिआरएमको मिलेन त्यहाँ, दुईजनाको चाहिँ नि कम्युनिकेसन जिरो फ्लाइटमा चाहिँ नि त्यस्तो सिचुएसनमा
भने कन्फिडेन्स देखेन होइन त अन्जु खतिवडा क्याप्टेनमा चाहिँ कन्फिडेन्स देखेन, त्यसका उहाँले लुकाउन खोज्नुभयो, कमजोरी पनि
त्यसलाई त्यो हाम्रो सिआरएमको कमजोरी भन्छौँ। त्यो सिआरएम भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुराहरू हो, सबै एयरलाइन्सले गर्नै पर्छ, 6-6 महिनामा गर्नुपर्छ। यो ट्रेनिङको it's a part of training. त्यो गरेको छैन भनेदेखि त्यो कम्पनीलाई ताल चलाउनुपर्छ। यसरी जनताको लाइफसँग खेलवाड गर्नु मिल्दैन। यहाँ हरेक एयरलाइन्सले त्यो गरेको छैन भने त्यो मोनिटर गर्नुपर्छ, त्यो पनि सिन्सियरली गर्नुपर्छ, गरेर खालि पेपरमा मात्रै गरेर हुँदैन। यहाँ त्यस्तो घटनाहरू धेरै सुनेको छु मैले, को पाइलट भनेको सुनेको छु, क्याप्टेनले को पाइलटको कुरा सुन्दैन, क्याप्टेनले मै हुँ भनेर बस्छ, अनि को पाइलट बोल्न डराउँछ क्याप्टेनसँग। त्यो चाहिँ नि डिजास्टर चाहिँ त्यही हो।
सर, जस्तो कुराकानी हुँदैछ, ऊ त्यो रेडियो नेपालको टावर त्यहाँ जान हुँदैन, यति हुनसक्छ, यति उचाइमा छौँ, अझ तल जाऊ या अझ माथि जाऊ, ठिक छ यतिमा, यस्तै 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 कुराकानी हुँदै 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 अगाडि बढेको देखिन्छ। र अब म्यानुअलमा जाने कि नजाने भन्ने पनि त्यहाँ कन्फ्युजन छ। ल्यान्डिङको एकदमै नियर अबाउट पुग्दाखेरि पनि म्यानुअलमा जाने कि नजाने भन्ने पनि कन्फ्युजन हुन्छ पाइलटलाई कि के हो सर?
मैले भनिहालेँ नि त, मैले भने नि त यो सबै रङ हो। त ठिक छ, उसले चाहिँ नि क्याप्टेनले एउटा चाहिँ त्यहाँ उडेको धेरै उडेको एक्सपिरियन्स हिसाबले उसले टावर त्यहाँ छ भन्नुलाई पनि त्यति विधि नराम्रो मान्दिनँ म, किनभने त्यहाँनिर ऊ टावर छ, ऊ त्यहाँनिर मन्दिर छ, त्यहाँनिर ऊ छ, त्यो डाँडा छ भनेर देखाइदिनु ठिक छ, त्योसम्म ठिक छ। त्यो चिजहरू उसलाई सिकाउने कुरै होइन, त्यो उसले आफै सिक्नुपर्छ, उसले त्यो टेरेनहरूको बारेमा नलेज हुनुपर्छ उसलाई। भोलि चाहिँ नि इन्स्ट्रुमेन्ट कन्डिसनमा भने मतलब बादल सादल लागेको छ, के पनि नदेखियो, डाँडाहरू सब छोपेको छ, त्यो बेलामा जानु पऱ्यो भने उसले के गर्ने त? त्यति बेला त ऊ इन्स्ट्रक्टर हुँदैन, ऊ त फेरि एक्लै जानुपर्छ पछि गएर। त्यस कारणले भनेको उसको काम त्यो होइन, उसले सिकाउने होइन। उसले ठिक छ के कुराहरू ब्रिफ गर्नु ग्राउन्डमा गएर ब्रिफ गर, ल्यान्ड गरिसकेपछि ब्रिफ गर यस्तो कुराहरू। त्यो कुन बेलामा म्यानुअल लिने, कुन बेला अटो पाइलट डिसइङ्गेज गर्ने, त्यो सबै उसलाई थाहा हुनुपर्थ्यो। जाँच दिने मान्छेलाई, ऊ जाँच दिन गएको हो, उसलाई जाँच दिन गएको मान्छेलाई समबडी एल्स is cheating her,
मजाले उहाँले सिकाइरहनु भएको छ। त्यही भनेको उहाँ आफू सिरियस भएर लाग्नु भएन, इन्स्ट्रक्टरले यो यो गर भन्नुभएको छ, त्यो मात्र फलो गर्दै जानुभयो होइन, अलिकति रङ भयो, यस कारणले पनि गम्भीरता भएन, पुरै रङ भयो।
त्यो रङ हो। त्यो अलिकति होइन, त्यो पुरै पुरै रङ भयो। यसमा तपाईँले के के कुराहरूको क्वेसन आउँछ हेर्नुहोस्। एसओपी फलो गरेको छैन है, अनि त्यसपछि सिआरएम छैन, अनि सिमुलेटरमा जुन ट्रेनिङ गर्छ नि त्यो ट्रेनिङ गरेकै छैन यिनीहरूले। हामी त गरेको छैन भन्छौँ नि त। अब त सिमुलेटरमा ट्रेनिङ गरे अब यो त सिमुलेटर सबै गरेको हुन्छ हामीले चिजहरू। कुन बेला बेस्ट टर्न गर्ने, कति हाइटमा बेस्ट टर्न गर्ने, कति हातमा हाइटमा गएर अटो पाइलट डिसइङ्गेज गर्ने, के गर्ने, यसो गर्ने, यो त बेसिक फ्लाइङ हो, बेसिक फ्लाइङ हो। अनि त्यसपछि सिआरएमको कमजोरी भनेको के भने उसले बोल्न सकेन, उसको बोल्न सक्ने त्यो सिआरएमको कमजोरी हो होइन। अब ऊ त्यहाँ चाहिँ नि यति कति बेला अटो पाइलट डिसइङ्गेज गरौँ, कति बेला म्यानुअल लिउँ, यता उता गरौँ उता गरौँ भनेको चाहिँ के भने ट्रेनिङै छैन, जिरो ट्रेनिङ। कम्पनीले ट्रेनिङको लागि पैसा खर्च गरेको छ, तर ट्रेनिङ गराउने मान्छे राम्रोसँग ट्रेनिङ गराएको छैन, ट्रेनिङ गर्ने मान्छे राम्रोसँग ट्रेनिङ गराएको छैन। ट्रेनिङको कमजोरीहरू त्यहाँ छ।
सर अनि अझ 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 एकछिन पछाडि चाहिँ पावरै आएन सर, पावरै आएन बिस्तारै भन्नुभएको छ, तर पावर आएन भन्नुभएको छ। त्यो भने चाहिँ के हो खासमा? कहाँ के हुन्छ त्यो बेलामा चाहिँ हजुरहरूको त्यो भाषामा चाहिँ
अब तपाईँको त्यो चाहिँ के भने
पावर आएन भन्नुभयो नि त उहाँले त, को पाइलटले।
उसले चाहिँ नि अब यहाँबाट हामीले देखेको कुरा चाहिँ के भने उसले जब जुन बेला फ्ल्याप्स 30 भनेर माग्यो नि, त्यहाँनिर चाहिँ नि अब रिपोर्ट पनि त्यो आइसकेको छ, हामीले रिपोर्टमा आएको कुरा गरेँ है, यो कुनै चाहिँ नि हाइपोथेटिकल कुरा होइन, यो फ्याक्ट हो।
हो, हजुर हजुर,
अब यो रिपोर्टले के भनेको छ भने पाइलटले फ्ल्याप्स लिने ठाउँमा कन्डिसन, त्यो कुरा हामीले पहिला पनि पहिलाको इन्टरभ्यू पनि गरेका छौँ, अनि कन्डिसन लिभरले सटडाउन गरिदियो।
हो हो हो, ठ्याक्कै त्यो कुराकानी गरेका छौँ।
कन्डिसन लिभर बन्द गर्नु भनेको मतलब के भने तपाईँले इन्जिन काटिदिनु भयो, दुइटै इन्जिन काटिदिनु भयो, भन्नुभयो, दुइटै इन्जिन काटेको इन्डिकेसन आइसकेको छ ककपिटमा, ट्याङ्ग आवाज आएको छ एउटा, टङ्ग आवाज आएको छ, अनि उसले सर इलेक्ट आयो भनेको छ नि, हो त्यो इन्डिकेसन हो, इन्जिन काटेको इन्जिन इन्डिकेसन हो त्यो।
कराएको छ, कराएको छ। हो,
सर तपाईँले इन्जिन काट्नुभयो सर, के भयो सर यो भनेर त्यो ठाउँमा फट्ट हेर्दै आए, ए सरी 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 भनेर उसले चट्ट माथि गर्थ्यो। यी दुईजनाको कमजोरीहरू छ, सिआरएमको कमजोरी हो त्यो, ट्रेनिङको कमजोरी हो त्यो,
भनेको इन्जिन काट्यो, इन्स्ट्रक्टरले इन्जिन काटेको देखिन्छ त्यहाँनिर, मतलब त्यस्तो हुन्छ
हो। इन्जिन काटिदियो उसले, दुइटै इन्जिन काटिदियो। कन्डिसन लिभर भन्ने हुन्छ त्यसलाई चाहिँ सटडाउन गरिदियो। त्यो उसमा आएको कुरा है, रिपोर्टमा आएको कुरा यो रिपोर्टमा आएपछि हामीले त सत्य मान्नै पऱ्यो।
रिपोर्टमा आएको भनेको त्यो बेलामा अर्कै काम गर्नु पर्थ्यो,
त्यो बेला फ्ल्याप्स, त्यो फ्ल्याप्स दिनु पर्थ्यो।
केही न केही त त्यो कन्फ्युजन भयो।
त्यो फ्ल्याप्स कन्डिसन लिभरको दुईवटा लिभर र यसरी बसेको लिभर र फ्ल्याप्सको लिभर सँगसँगै छ।
ए
त्यो फ्ल्याप्सलाई पनि यसो पुल गरेर तान्नुपर्छ पछाडि, त्यो लिभरलाई पनि तान्नुपर्छ। त्यो कन्फ्युज हुने कुरै छैन। त्यो यत्रो त्यो कन्डिसन लिभरको ठुलो छ, फ्ल्याप्सको सानो छ। अब त्यही भएर अहिले मैले सुरुमै तपाईँलाई एउटा कुरा भनेँ नि, क्याप्टेनले त्योभन्दा अगाडि राति के फ्लाइङ गरेको थियो, त्योभन्दा अगाडि राति क्याप्टेनले के गरेको थियो, उसको एक्टिभिटिजहरू के थियो, ऊ फटिक थियो कि टायर्ड थियो कि, उसले त्योभन्दा अगाडि कति दुई तिनवटा फ्लाइट गरिसकेको छ उसले, ऊ टायर्ड भयो। उसको त्यति बेला मान्छेको माइन्डले कहिले कहिले काम गर्दैन। तपाईँलाई मैले, तपाईँ यसरी बसिरहनु भएको छ अहिले, बसिरहनु भएको छ, तपाईँको नाम भनौँ न किशोर रे, मैले तपाईँ एकदमै टायर्ड हुनुहुन्छ भने ओ किशोरजी किशोरजी भनेर मैले तपाईँलाई दुईचोटि बोलाएँ भने पनि तपाईँको कानमा त्यो मेरो बोलेको कुरा पर्दैन, तपाईँको दिमागमा अरू अरू कुरा घुमिरहेको हुन्छ, तपाईँ एक्जस्टेड, तपाईँ टायर्ड हुनुहुन्छ, तपाईँ चाहिँ नि तपाईँको प्रेजेन्स अफ माइन्डै त्यहाँ छैन। हो, त्यस्तो सबैलाई हुन्छ। We are all human being. तर being as a airline captain है, मलाई यो कुरा भन्दाखेरि चाहिँ नि आफूलाई लाज लाग्छ, सरम लाग्छ, दुःख पनि लाग्छ, आफ्नो कलिग हो, त्यो कलिगको बारेमा यस्तो नेगेटिभ कुरा गर्नु पर्दाखेरि दुःख लाग्छ होइन। तर यो कुराहरू यसमा धेरैको कमजोरी छ, पाइलटको मात्र कमजोरी होइन।
पाइलटलाई त्यो ठाउँमा पुऱ्याउने, पाइलटलाई त्यस्तो कमजोर बनाउने कसले बनायो? एयरलाइन्सले त ट्रेनिङमा पठायो, पैसा दिएर ट्रेनिङ खर्च गरेर पठायो, त्यहाँ प्रपर ट्रेनिङ गरेको छैन। त्यो हामी मध्येकै एकजनाको कमजोरी हो, पाइलटहरूको कमजोरी हो। र पाइलटले त्यो गरेको कमजोरीलाई चाहिँ मोनिटर गर्ने संस्था खोइ, त्यसले के हेरेर बस्यो होइन? त्यो कुराहरू धेरै फ्याक्टरहरू आउँछ यसमा चाहिँ नि सबैको सहभागिता छ, एकजनाको मान्छे मात्र कमजोरी होइन। त्यस कारणले मैले भनेको कि त्यो अहिले तपाईँ के क्वेसन गर्नुभएको के अरे, उहाँले के तानिदिनु भने होइन?
अर्कै अर्कै तान्नुभयो कि
हो, मैले त्यही भने त्यो ठाउँ तान्नुपर्ने चिज एउटा ह्युमन इरर भने त्यही हो। उसले तानिदिनु भयो तर ठिक छ ल, ह्युमन इरर भन्
होइन, किन तान्नुभयो त? जस्तो उहाँले चाहिँ पावर आएन भन्नुभन्दा अगाडि नै उहाँले चाहिँ इन्जिन सुट गरिसक्नु भएको थियो।
होइन, त्यो
पावर आएन सर, पावर आएन भन्नुभएको छ नि त।
होइन, त्यो तपाईँ सुन्नुहोस् सुन्नुहोस्, म भनिदिन्छु भाइ। उसले इन्जिन काट्यो, इन्जिनलाई चाहिँ नि फेदरलाई फेदर गर्यो, कन्डिसन लेभललाई फेदर गर्नुको भन्ने मतलब के भने त्यो इन्जिनलाई दुइटै इन्जिनलाई डेड भयो। अब दुइटै इन्जिनमा पावर छैन। तपाईँ गाडी चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, मोटरसाइकलमा तपाईँले गाडीलाई मोटरसाइकललाई न्युट्रलमा राख्नुहोस्, तर गाडी स्टार्ट त भइरहेछ, अनि एक्सिलेटर बढाउनुहोस्, मोटरसाइकल कुद्छ?
चलाउँदिनँ,
कुद्छ मोटरसाइकल?
कुद्दैन।
न्युट्रल राख्यो भने उहाँ उहाँ चाहिँ गर्छ तर अगाडि जाँदैन। अब तपाईँलाई मैले लेम्यानको ल्याङ्ग्वेजमा बुझाइदिन्छु, त्यो यही भएको हो। पावर लिभर छ, एक्सिलेटर छ त्यहाँ, उहाँ चाहिँ गरिरहेछ, तर थ्रस्ट आएन। थ्रस्ट आएन किन आएन भने उसले त्यो कन्डिसन लेभललाई फेदर गरिदिइसकेको छ। फेदर भनेको प्रोपेलरलाई फेदर गरिदिन्छ। प्रोपेलरले चाहिँ नि कुनै किसिमको थ्रस्ट प्रड्युसै गर्दैन। अब त्यो भयो, त्यहाँ त्यो भयो, ट्याङ्ग आवाज आयो। ल ठिक छ, म हामी एउटा तपाईँलाई अर्को एउटा सिनियर बताइदिउँ। क्याप्टेनले इन्स्ट्रक्टर चाहिँ फटिग थियो, त्यत्रो फ्लाइङ गऱ्यो, उसले टायर्ड भएर उसले मिस्टेक गर्यो होइन। जो क्याप्टेन, त्यसलाई हामी पाइलट फ्लाइङ भन्छौँ। लेफ्ट सिटमा जो बसेको छ हाम्रो ल्याङ्ग्वेजमा पाइलट फ्लाइङ भन्छौँ त्यसलाई है। एउटा पाइलट मोनिटरिङ, एउटा पाइलट फ्लाइङ। हेर्नुहोस्, अब पाइलट फ्लाइङले ट्याङ्ग जब इलेक्ट आइसकेपछि उसले त्यति लाइटली त्यसलाई लिइदियो कि सर इलेक्ट आयो नि सर भने उसले रेस्पोन्सै गरेन, उसले मतलब गरेन। तँ को को त भर्खर 150 घन्टा उड्या मान्छेले म 21,000 उड्या मान्छेलाई त यो आएर ऊ आयो भन्ने सायद त्यो थियो कि
होइन, उहाँले जस्तो इलेक्ट आयो भनेपछि त्यहाँ आवाज आउँछ पहिला, टुङटुङ टुङटुङ आवाज आउँछ।
आवाज मात्र आउँदैन त्यहाँ, तपाईँको आवाज मात्र आउँदैन। हाम्रो एउटा चाहिँ नि मोनिटर गर्ने प्यानलमा चाहिँ तपाईँको इलेक्ट भनेर लाइटै आउँछ, इलेक्टै लेखेरै आउँछ,
ए त्यहाँ त्यो नै देखिन्छ
लेखिन्छ त्यहाँ, लेखिन्छ त्यहाँ, लेखेर त उसले भन्यो नि त सर इलेक्ट आयो भनेर, ELEC हो कि ELE भनेर आउँछ, ठ्याक्कै त्यही आउँछ। त्यो आएपछि उसले
भनेको त्यो इलेक्ट आउनु भने खतराको घन्टी हो त्यहाँ।
खतराको घन्टी,
त्यो आउँदाखेरि पनि उहाँहरूले
इलेक्ट्रिक सिस्टम सब फेल भइसक्यो, त्यहाँ के पनि सिस्टमै खतम हुन लागिसक्यो भनेर आइसक्यो। मुभमेन्ट उसले तुरुन्तै त्यो देख्ने बित्तिकै ओ my God के हो भनेर यसो एकछिन तलमाथि हेरेर ओ भनेर यसले चाहिँ मैले त गल्ती गरेको छु हेर, गल्ती त हुन्छ नि, गल्ती गरेर करेक्सन गर्न सक्नु पनि त ठुलो कुरा हो नि। उसले गल्ती गरेछु भनेर झ्वाइक्क लाएर त्यो यत्रो यत्रो हुन्छ, मेरो त 6 इन्चेस 7 इन्चेसको डिस्टेन्स हुन्छ, फोटो पुल गरेर 6 इन्चेसमा धकल्दै आयो भए प्लेन तुरुन्तै रिकभर हुन्थ्यो, तुरुन्तै तुरुन्तै हुन्थ्यो, तुरुन्तै एक सेकेन्डमा हुन्थ्यो, एक सेकेन्डमा हुन्थ्यो त्यो चिज।
त्यति चिज गरेको भए पनि हुन्थ्यो, एक सेकेन्डमा हुन्थ्यो। त्यो इलेक्ट आयो भन्ने कुरा गरिसके पछाडि पनि अझ 5-7 सेकेन्ड कुराकानी हुन्छ भने त्यो बिचमा पनि त्यसलाई कभर गर्न सकिन्थ्यो है।
भाषा चाहिँ कुरा हुन्छ होइन। अब हेर्नुहोस्, सबभन्दा पहिला त यतापट्टिको मान्छेको कमजोरी हो, पाइलट फ्लाइङ कमजोरी हो। पाइलट फ्लाइङ भनेको कमान्डरै उयो त्यो प्लेनको, अहिले ऊ कमान्डरै उयो, he is pilot command now, pilot flying. उसले चाहिँ नि सर यो के भयो, ट्रेनिङ प्रपरली ट्रेनिङ गरेर ऊ चाहिँ नि खतरा सिआरएम गरेर सिआरएममा उसलाई राम्रो सिकाएको भएदेखि उसले भन्नु पर्थ्यो के भने सर इलेक्ट आयो, सर इलेक्ट आयो, पाउनुहोस्, म I'm going around, म त जान्छु सर, यहाँ यसरी बस्दिनँ म, यहाँ कहाँ ल्यान्ड गर्छु सर, यस्तो प्लेन के भएको छ, प्रब्लम एकामा प्रब्लम आएको छ भनेर उसले भन्थ्यो। अन्त भन्ने बित्तिकै ऊ झस्किन्थ्यो, ए भनेर एक्चुली तलमाथि त कतै न कतै उसले त्यो केलाई के कारणले आयो भन्ने कुरा त उसले त्यसो कन्सिक्वेन्सहरू हेर्दै जान्थ्यो। उसले एउटा चाहिँ नि पावर लिभरमा हेर्थ्यो, एउटा कन्डिसन लिभरमा हेर्थ्यो, अरू चाहिँ नि हाम्रो एटिपिसिएस भन्ने हुन्छ, यताउता सिस्टमहरू धेरै कुराहरू छ। तिनवटा चारवटा आइटममा फर्र हेर्ने बित्तिकै ओ my God, मैले त कन्डिसन लिभरलाई त सटडाउन गरिदिन्छु यार, भएन भनेर उसले स्वाट अगाडि बढाइन्थ्यो। एक सेकेन्डमा प्लेन रिकभर हुन्थ्यो, एक सेकेन्डमा। 400-500 फिट माथि थियो एयरप्लेन त्यति बेला, केही प्रब्लमै थिएन। ल त्यहाँ पनि गयो।
जस्तो त्यो बेलामा पनि पावर आएन पावर आएन भन्दा पनि उहाँले के भयो भनिरहनु भएको छ कि,
अब त्यो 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 सेकेन्ड कुरा भइसक्यो, अब त्यो धेरै बेर भइसक्यो।
त्यसपछि निकै टाइम भइसक्यो।
त्यसपछि त एयरक्राफ्टले रेस्पोन्स गर्न छोडिसक्यो।
पछि त एकदम डेन्जर आवाज पनि आउँछ नि, टुई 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 आवाज आउँछ एकैछिनमा।
अब तपाईँको यस्तो भयो, ऊ अब त्यति बेलासम्म चाहिँ बिस्तारै झरिरहेको थियो नि, तपाईँको झरेपछि के हुन्छ भने स्पिडको इन्डिकेटर, जस्तै मोटरसाइकलमा पनि तपाईँ न्युट्रलमा राखेर गाडी कुदाउनु भने स्पिड त बढिहाल्छ नि, 40मा छ भने 50 50 60 जान्छ नि।
बढ्छ बढ्छ।
त्यस्तै प्लेन पनि तल झरेपछि स्पिड अलिकति मेन्टेन हुन्छ, बढ्दै जान्छ। अब पावर त काटिसक्यो उसले एयरक्राफ्टको पावर त काटिसक्यो होइन? अब चाहिँ नि एयरक्राफ्टको पावर काट्यो, तपाईँ बिस्तारै झरिरहेछ, स्पिड त सर्र घट्दै गयो, बिस्तारै घट्दै गयो। अनि क्याप्टनले उसले देख्यो, ए स्पिड घट्यो, पावर बढाउ त भन्यो। उसले त नर्मल भइरहेछ भन्ने ठान्ट भन्यो, उसले एडभाइस त राम्रै गरे हो।
भने त्योभन्दा अगाडि नै खेर गइसकेको थियो जान चाहिँ,
इन्जिन काटिसक्यो त्यो इलेक्ट आउनु बित्तिकै इन्जिन काटिसक्यो नि,
त्यो इलेक्ट भन्ने बेलामा नै गडबडी भइसक्यो होइन त, इन्जिन काटिसक्यो।
गडबड भइसक्यो। अब त्यसको 2-3 सेकेन्ड पछि उसले पावर दियो भन्यो, सर पावरै छैन भन्यो उसले। अब पावर छैन भने चाहिँ हेर्नु पर्दैन, पावर छैन भने चाहिँ हेर्नु पर्दैन, पावर किन आएन प्लेनमा? अझै पनि तपाईँ 300-400 फिट माथि हुनुहुन्छ,
त्यो भनेको त्यो पोइन्टमा पनि बचाउन सकिन्थ्यो।
त्यो पनि बचाउन सकिन्थ्यो।
सर पावर आएन, सर पावर आएन भन्ने पोइन्टमा पनि बचाउन सकिन्थ्यो।
एक्ज्याक्टली पावरै छैन सर, पावरै छैन सर भन्दाखेरि बचाउन सकिन्थ्यो।
त्यसमा फेरि उहाँले के भयो भन्नुभएको छ पछि, त्यही कन्फ्युजन छ फेरि पाइ।
अब फेरि तपाईँले अर्को एउटा कुरा भन्नुभयो, त्यसपछि एउटा क्लिक साउन्ड आएछ, क्लिक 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 click click गरेको छ, त्यो के साउन्ड थाहा छ तपाईँलाई?
हो
अब तपाईँलाई यो पनि म लेम्यानको ल्याङ्ग्वेजमा भनिदिन्छु।
हो
तपाईँ मोटरसाइकल चढेर गइरहनु भएको छ, एउटा चाहिँ नि कुनै उकालोमा चढ्नुभयो तपाईँ 4 नम्बर गियरमा तपाईँले अलिकति पर रोक्नु पऱ्यो, तर तपाईँले गियर चेन्ज गर्न भ्याउनु भएन। 4 नम्बर गियरमा तपाईँले उकालो चढ्न थालेपछि तपाईँ मोटरसाइकल के हुन्छ? के हुन्छ मोटरसाइकल? क्लिक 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 गरेर अड्किन्छ, अड्किँदैन? के तपाईँले तुरुन्त 1 नम्बर गियरमा चेन्ज गरेर भुइँ एक्सिलेटर बढाउनु पऱ्यो, तर 4 नम्बर गियरमा तपाईँ जतिसुकै एक्सिलेटर बढाउनुहोस् तपाईँको मोटरसाइकल त्यहाँ स्टल हुन्छ।
त्यस्तै त्यस्तै भयो होइन।
एयरक्राफ्ट पनि त्यही भयो। अब के भयो, एयरक्राफ्टमा पावर छैन है, उसले पावर छैन भन्ने बित्तिकै उसले अलिकति त्यो हाम्रो कन्ट्रोल कोलम भन्छ त्यसलाई अलिकति पुल गर्यो, त्यसलाई पुल गरेपछि एयरक्राफ्ट ठाडो भयो, ठाडो भएपछि स्पिड स्वार्र घट्यो। यस्तो भएको भए, यो पैसा नभएको भए स्पिड अलिकति बढ्दै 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 जाने, अलिकति बढ्थ्यो अथवा मेन्टेन हुन्थ्यो, हुनसक्थ्यो सायद त्यहाँनिर तल राखेपछि सायद ल्यान्ड पनि हुन्थ्यो कि, अथवा चाहिँ त्यसो गरेर गएर खेतमा जोत्दै आएदेखि दुई चारजना मान्छे त्यति बेला धान रोपेको बेला थियो, पानी पर्ने बेलामा थियो, सायद चाहिँ मान्छे बचाउनु पनि सकिन्थ्यो, अथवा होइन के अरे माघको बेलामा थियो के अरे, सरी माघ बेला, सरी होइन, त्यति बेला तै पनि बचाउन सकिन्थ्यो कि आइरहनु।
माघे सङ्क्रान्तिको दिन थियो,
यो चाहिँ हाइपोथेटिकल कुराहरू होइन।
हाइपोथेटिकल कुरा भयो।
तर उसले चाहिँ अब जो पनि आत्तिन्छ नि, तल जान लाग्यो प्लेन भने तानिहाल्छ नि मान्छेले, तान्ने बित्तिकै के स्पिड स्वार घट्यो, स्पिड घटेपछि के हो, त्यो क्लिकर साउन्ड आयो।
सर मैले भने जस्तो अन्जु खतिवडाले चलाइरहँदा उहाँले पावर आएन पावर आएन भन्दाखेरि कमल केसी हुनुहुन्थ्यो सायद, उहाँले चाहिँ के भयो के भयो भन्नुभएको छ, एउटा मात्र शब्द के भयो भन्ने छ।
उहाँले
त्यो बेलामा चाहिँ उहाँले नै अगाडि बढेर कन्ट्रोल गर्न सक्नुहुन्न थियो, जुन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बस्नुहुन्छ नि होइन र, त्यो चाहिँ हुँदैन, सम्भावना हुँदैन।
सम्भावना हुन्थ्यो, तर कसरी पहिला त यो बचाउनु पऱ्यो नि त, इन्जिनलाई ल्याउनु पऱ्यो नि त ब्याक टु नर्मल। इन्जिनै गइसकेपछि तपाईँको कोही भगवान्लाई पनि बचाउनु सक्दैन थियो।
जस्तो इन्जिनलाई ब्याक टु नर्मल गर्न चाहिँ सम्भावना हुँदैन थियो।
उहाँले हेर्नै भएन त, म भन्दैछु त तपाईँ त्यही भने उहाँ हेर्नु भएन, उहाँलाई के भयो भने थाहै पाउनु भएन।
उहाँले के भएको छ भन्ने कुरा थाहा भएन है।
That is called lack of training.
A
Training छैन, जिरो ट्रेनिङ।
के भयो भनेर पत्ता लगाउनलाई त के भयो भन्ने कुरा थाहा पाउनु पर्यो नि।
त्यसको इलेक्ट आयो, इलेक्ट आएपछि इलेक्टको कन्सिक्वेन्सेसहरू उहाँले थाहै पाउनु भएन, किन आउँछ इलेक्ट भनेर त्यो थाहा हुनु, म त्यही भन्दैछु, त्यो हुनसक्छ उहाँको लास्ट नाइटको चाहिँ नि फटिक होला, अथवा चाहिँ उहाँ चाहिँ धेरै फ्लाइङ गर्नुभएको थियो कि, त्यसमा धेरै फ्याक्टरहरू इन्भल्भ हुन्छ भन्नु भएन। तर जेसुकै होस् न, पाइलट मोनिटरिङ भनेर इन्स्ट्रक्टर भएर गइसकेपछि उहाँलाई चाहिँ नि के अथोरिटी छ भने त्यो जो मान्छे चेकमा छ, त्यो उडिरहेछ, त्यो मान्छेले कुनै पनि बेलामा केही रङ काम गर्यो भने म टेक ओभर गर्छु भनेर उहाँ रेडी भएर बस्नुपर्छ। उहाँ रेडी भएर बस्नु पनि भएको थियो होला, तर इन्जिन काटेपछि त तपाईँको इन्जिनै दुइटै नभएपछि तपाईँले कसरी ल्यान्ड गर्ने, कसरी बचाउने? यो 5 मिनट कन्भर्सेसनको चाहिँ नि कन्क्लुजन चाहिँ यही हो। यो 5 मिनट कन्क्लुजन तपाईँलाई म सानो कुरा, मैले एउटा सानो टिपेर पनि ल्याएको छु होइन, हेर्नु, ककपिटको डिसिप्लिन जिरो है एउटा त्यो, अर्को चाहिँ नि ल्याक अफ मोनिटरिङ, उसले मोनिटर गर्नुपर्ने मात्र, उसले मोनिटर मात्र गर्नुपर्ने हो, यसले कसरी उडाउँछ भनेर, त्यो जिरो है।
हजुर। जिरो।
थर्ड कुरामा चाहिँ नि के भन्छ, सिमुलेटरी ट्रेनिङ चाहिँ छ नि, त्यो उनीहरूले राम्रोसँग गरेकै छैन। सिमुलेटरमा यस्तो यस्तो ट्रेनिङहरू त हामीले डेली गर्छौँ, हरेक चोटिमा गर्छौँ, दसौँ सयौँचोटि हजारौँचोटि गरेर हुन्छौँ। त्यस कारणले त्यो प्र्याक्टिस चाहिँ नि के गरेकै छैन, के प्र्याक्टिस पुगेको छैन है। अनि तपाईँको चाहिँ नि चेकलिस्ट छ नि, चेकलिस्ट कसरी पढाएछ भने नि त्यो बाई हार्ट पढिदिएछ, प्रपरली चेकलिस्ट पढाएछ। चेकलिस्ट पढ्नुपर्छ उसले, बिफोर ल्यान्डिङ चेकलिस्ट भनेपछि बिफोर ल्यान्डिङ चेकलिस्ट भनेर रेस्पोन्स एउटाले च्यालेन्ज गर्छ, पाइलट फ्लाइङले बिफोर ल्यान्डिङ चेकलिस्ट भनेर च्यालेन्ज गर्छ, अनि पाइलट मोनिटरले रेस्पोन्स गर्नुपर्छ, ल बिफोर ल्यान्डिङ चेकलिस्ट यो ठक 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 ठक, त्यो हेरेर भन्नुपर्छ। फ्ल्याप्स 30, फ्ल्याप्स 30, फ्ल्याप्स 30 नै छैन त्यहाँ। फ्ल्याप्स 30 नहुने बित्तिकै चाहिँ नि तपाईँको चाहिँ थ्रेसहोल्ड चाहिँ नि स्टलको थ्रेसहोल्ड बढ्यो, बढ्ने बित्तिकै उसले चाहिँ नि त्यहाँ ओ my God flaps 30 लिएको रहेछ, मैले के गरेँ यो भनेर ठ्याक्कै थाहा पाउँथ्यो। चेकलिस्ट मात्र पढाए पनि त्यहाँ हामीले बचाउन सक्थ्यौँ मान्छेलाई, चेकलिस्ट पढिएन है। अर्को कमजोरी सुन्नुहोस्। अनि त्यसपछि कन्भर्सेसन छ नि, टु मच अनप्रोफेसनल, त्यसरी कुरा गर्नै मिल्दैन ट्रेनिङ त्यो चेक फ्लाइटमा, that is called check flight है। अनि तपाईँको अब भिजुअल एप्रोचको मैले यो तपाईँलाई ब्रिफ भनिसकेँ, एप्रोचको ब्रिफिङ गरेको छैन, ब्रिफिङ गर्नुपर्छ उसले।
हो।
म यसरी गर्छु, यो गर्छु, यो गर्छु, मेरो प्लान यो छ भनेपछि उसले प्लान गरेको भनेको मिल्यो कि मिलेन भन्ने कुरा उसले अब्जर्भ गरेर अनि उसले करेक्सन गरिदिनु मिल्छ त्यो ठाउँमा चाहिँ, यो भनेको अलिकति मिलेन यसरी गर है भनेर एक दुईवटा कुरा उसले ब्रिफ गर्नु मिल्छ। र सबै चिज राम्रो गरिरहेको छ भने एउटा दुईवटा कुरामा चाहिँ कन्सिडर पनि गर्छ कतिजनाले होइन। अब यो कुराहरू भयो। अनि तपाईँको अब त्यहाँ चाहिँ नि मेन कुरा चाहिँ नि पाइलट मोनिटरिङ भनेको क्याप्टन साहब जो राइट साइडमा बस्नु भएको थियो इन्स्ट्रक्टर, उहाँले आफ्नो ड्युटी प्रपरली निभाउनु भएन।
हजुर सर, अनि जस्तो यो मिल्ने कुरा हो कि होइन, अहिले यो बारेमा पनि अलिकति बहस सुरु भएको छ, थोरै कुराकानी गरेर हामी अन्त्य गरौँ। किन आयो जस्तो यो त एउटा अनुसन्धानको लागि यस्तो कुराहरू यसरी पब्लिक गर्ने कुरा हो र, जो चाहिँ ब्ल्याक बक्समा रेकर्डेड भएको कुराहरू होला होइन?
कसले गर्यो यो चिज? यो
अब यो त एउटा
हो नि, ब्ल्याक बक्स त होइन, ब्ल्याक बक्स होइन, यसलाई चाहिँ नि तपाईँको के अरे ककपिट भोइस रेकर्डर भन्छ होइन, सिभिआर भन्छ यसलाई। सिभिआर भएको कुराहरू सबै रेकर्डिङ गरेको हुन्छ। यो कुराहरू कसले निकाल्यो, किन निकाल्यो, के कारणले निकाल्यो, यो क्वेसन।
किन नर्मल कुरा हो। जस्तो यो बाहिर बाहिर जसरी अहिले पब्लिक भयो नि, सबैले सुने नि, यो यसरी पब्लिक गर्न मिल्ने कुरा हो? यसको संवेदनशीलता गम्भीरता हुन्छ कि हुँदैन? यो त अब सीमित अनुसन्धान गर्नेले अथवा भोलि यस्ता चिजहरू नहोस्, यसबाट के सिक्ने भनेर त प्रयोग गर्न सकिएला, तर यसरी बाहिर पब्लिक गरेर अहिले त सबै मान्छे विश्लेषक भएको छ नि त यो बारेमा, यो गर्न मिल्छ?
फेरि यो 1.5 वर्षपछि किन आयो? 1-1.5 वर्षपछि किन आयो? गरे पनि रिपोर्ट निकाल्नुमा त्यही बेलामा एउटा सानो निकाल्दै पनि हुन्थ्यो, अहिले किन निकालियो होइन?
1.5 वर्षपछि निकालियो, अर्को प्लेन क्र्यास भए पछाडि निकालियो, फेरि आलै छ अर्को, भर्खरै अर्को प्लेन क्र्यास भयो, त्यो बेलामा पोखराको विषय आयो, अहिले यो गर्न मिल्ने कुरा चाहिँ हो कि होइन सर?
1.5 वर्ष निकाल्यो, कसले निकाल्यो? त्यही हुनसक्छ यो अहिलेको एक्सिडेन्टलाई स्याडो गर्नलाई गरे हो कि, you never know, जे पनि हुन्छ, पोलिटिक्स हो हेर्नुहोस्।
त्यस्तो नि हुनसक्छ।
अब यो मान्छे होला, अब होला त पोलिटिक्स त होला, नत्र भएदेखि अहिले किन निक्ल्यो?
पोलिटिक्स हो, यो पनि पोलिटिक्स हो र।
तपाईँ त्यत्रो मान्छेको ज्यान गयो हेर्नुहोस्, यसरी ज्यान गएको छ होइन, त्यसपछि फेरि भइसक्यो एउटा एक्सिडेन्ट फेरि भइसक्यो। ट्रेनिङ त अझै पनि हाम्रो प्रपरली त भएको छैन रहेछ, त्यसो भए त्यो प्लेन पनि बचाउनु सक्नु पर्थ्यो। मैले कतिचोटि भनेको कुराहरू यो
हेर्नुहोस् न, त्यो 72 जना मान्छेको त अनाहकमा ज्यान गयो नि। त्यो परिवारको मान्छेले यो चाहिँ नि भिडियो हेर्ने अडियो सुन्ने हो भने के फिल गरिरह होला आज?
त्यही त होइन, उहाँ
हेर्नुहोस् त, कुरा त सामान्य छैन सर। वो त्यो परिवारको मान्छेको जो अनाहकमा ज्यान गएको छ, अहिले कुराकानी यस्तो आउँछ। अब हजुरहरूले बोल्दै हुनुहुन्छ यो एकदमै प्रोफेसनल कुराकानी होइन, यसो गर्ने नै होइन, बिल्कुलै पाइलटको कमजोरी भन्ने अब सत्य कुरा त गर्नु पऱ्यो, त्यो कुरा बाहिर आइरहेछ भने पछाडि यसको अनुसन्धान हुनु पर्दैन सर?
गर्नु पऱ्यो।
जसले यो बाहिर किन पठाइयो त अहिले आएर भन्ने विषय पनि एउटा खोज अनुसन्धानको विषय त बन्नु पर्ला नि।
अनुसन्धान पनि गर्नुपर्छ, अनुसन्धान मात्र गर्ने पनि होइन, त्यो तपाईँको यसबाट हामीले सिक लिनुपर्छ। यस्तो घटना घटिसकेपछि त्यति बेलै उनीहरूले, हामीले त्यति बेला कति करायौँ, त्यति बेलै उनीहरूले राम्रोसँग सबै एयरलाइन्सलाई, पाइलटहरूलाई सबैलाई बोलाएर राम्रो यसो भइरहेछ, देशको पनि बेइज्जत भइरहेछ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, सिस्टम बनायो हुनसक्थ्यो। सौर्य एयरलाइन्सको प्लेन पनि केही हुँदैन थियो कि, I don't know. यो कुरा चाहिँ एकदमै सोचनीय कुरा छ। हामीलाई कुरा गर्न पनि तपाईँको चाहिँ अप्ठ्यारो मानेर कुराहरू, आफ्नै बारेमा कुराहरू रहेको छु क्या, म आफ्नै बारेमा कुराहरू रहेको छु जस्तो फिल भइरहेको छ, किनभने म पनि त्यही प्रोफेसनको मान्छे हुँ होइन। अनि मान्छेहरूले यसो हेर्दा गर्दा ए यिनीहरू त्यस्तो खालको पाइलटहरू सबै भन्छ, नेपाली पाइलटहरूलाई सबै पाइलटहरूलाई भन्छ, जतिसुकै हामी आफू प्रोफेसनसी देखाए पनि हामीलाई भन्छ भन्छ। त्यस कारणले हामीले चाहिँ नि एउटा चाहिँ नि एउटा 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 यस्तो चिज सेटअप गरेर देखाउनुपर्छ कि अब यो जरुरी भइसकेको छ सबै एयरलाइन्सलाई, कुनै पनि एयरलाइन्स जोसुकै एयरलाइन्स हो नेपालमा, त्यो एयरलाइन्सले सिरियसली मोनिटर गर्नै पर्छ।
होइन, बिजनेस हो यो क्षेत्र पनि एउटा व्यापारको क्षेत्र हो, तर यसको गम्भीरता र संवेदनशीलता त अरू क्षेत्रको भन्दा बढी छ नि होइन सर?
बढी छ एकदम एकदम एकदमै सम्झ हो, एब्सोल्युटली एब्सोल्युटली।
बढी गम्भीर बढी संवेदनशील हुनुपर्ने कुरा होइन, यो त अन्तर्राष्ट्रिय रूपमा नै हेरिने कुराकानी भयो।
अब यो त तपाईँको सबै लिक भइहाल्यो नि, वर्ल्ड वाइड लिक भइसक्यो यो कुरा। अनि यो कन्भर्सेसनलाई त भोलि सबै मान्छेले त ओ my God भन्दैन, फेरि यो रिपोर्टै अधुरो छ, सबै कुराको इन्भेस्टिगेसन भएकै छैन। यो यस्तो कुराहरू सबै निकाल्नु पर्थ्यो, यो कन्भर्सेसन भएको थियो, यस्तो भएको थियो, यसो भएको थियो, पाइलट मोनिटरिङले यसो गर्नु हुँदैन थियो भने चाहिँ भोलि अर्को जेनेरेसनले त गर्दैन नि। भोलि ए भन्ने मान्छे त बितेर गयो, बी भन्ने मान्छे बाँचोस् न, भोलि चाहिँ उसले राम्रोसँग ओ my God यस्तो पनि हुँदो रहेछ लाइफमा, कति कुराहरू कन्सिक्वेन्सेसहरू के हो थाहै हुँदैन मान्छेहरूलाई। यहाँ त्यो कन्सिक्वेन्सेस थाहा पाउनु पऱ्यो क्या, मैले यो गर्दाखेरि यो आउँछ रिजल्ट, इलेक्ट भनेर आउने बित्तिकै रेस्पोन्स गर्नु पर्थ्यो क्या, उसले गर्नु पर्थ्यो। ल ठिक छ, यसलाई विश्वास नगर्ने, अब यो मान्छे चाहिँ नयाँ नयाँ मान्छे 200-300 घन्टा उडाएको मान्छे एटिआरमा, यसलाई चाहिँ यसलाई थाहा छैन, इलेक्ट आयो, ओ my God elect आयो, ल अब मलाई थाहा छ है पख के हेर्छु म, ओ my God यहाँ त्यस्तो भएछ भनेर सट्ट गरेर उसले चेन्ज गरेर सट्ट गरिदिए भए यो घटना घट्दैन थियो।
सर, सिनियर क्याप्टेन, अब इन्स्ट्रक्टर, प्रशिक्षक, वर्षौँ वर्ष 21,000 घन्टा उडेको मान्छे, त्यो कसरी त्यो त हो मानवजन्य कमजोरी हुन्छ कहिलेकाहीँ त्यस्तो, तर यो त एकदमै ठुलो इरर भयो नि होइन, जसले चाहिँ उहाँले यस्तो मिस्टेक गर्नुभयो जसको कारणले दुइटै इन्जिनै सिज भयो भने पछाडि त्यो त ब्लन्डर हो नि, होइन र?
21,000 घन्टा। त्यो मैले अघि भने नि, त्यसको लागि तपाईँले अलिकति त्यसले चाहिँ नि त्यो समितिले इन्भेस्टिगेसन गर्नमा अलिकति कन्जुसाइ गरेको छ, अलिकति लापरवाही गरेको छ होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो अलिकति पछाडि गएर हेर्नुपर्छ उहाँले त्यो दिन एक दिन अगाडि अथवा एक हप्ता अगाडिसम्म उहाँको के सेड्युल के थियो, उहाँले के गर्नुभएको थियो, कुन कुन पार्टीमा जानुभएको थियो कि फ्लाइङ गर्नुभएको थियो कि उहाँ चाहिँ नि के गर्नुभएको थियो, उहाँहरूको त्यो हेर्नु पर्थ्यो। र कम्पनीले उहाँलाई प्रेसर दिएको थियो कि उनीहरूलाई नगर्नुपर्ने काम गरे हो कि ऊ चाहिँ 2-4 दिन कन्टिन्यू उडिरहेको थियो कि टायर्ड थियो कि ऊ। फटिग भन्ने कुरा यति चाहिँ नि इम्पोर्टेन्स यो प्रोफेसनमा तपाईँलाई चाहिँ नि कुनै पनि हालतमा फटिगमा चाहिँ नि उडाउनु हुँदैन। त्यो पाइलटले म फटिग छु भन्ने बित्तिकै त्यसलाई सुरुक्क लाज रेस्ट पिरियड दिनैपर्छ उसलाई। फटिग भन्ने वर्ड युज गर्ने बित्तिकै you're done, you're not suppose to fly. तपाईँले गर्न सक्ने कुरा गर्नु सक्नुहुन्न, जतिसुकै एक्सपिरियन्स होस् न। एक्सपिरियन्स के हो भने अब तपाईँ दिमागले काम गरेको छैन। तपाईँलाई मैले तपाईँले मेरो नाम लिएर मलाई बोलाइरहनु भएको छ, मैले तपाईँले बोलाएको मलाई यादै हुँदैन, तपाईँले मलाई घसघसाउनै पर्छ, ओ ए ओ या भन्ने हुन्छ। त्यस्तो हुन्छ फटिग भन्ने कुरा।
सर, हजुरले यो कुरा एकदमै जोड गरेर भन्नुभएको छ, हिजो अस्ति कहाँ गएको थियो, न पार्टीमा गएको थियो कि अथवा कस्तो मनोदशामा थियो, कस्तो काम गरेको थियो भन्ने कुरा, के नेपालमा त्यो कुराको त्यति धेरै सिरियसली हेरिँदैन र हो कि जस्तो मानवजन्य कमजोरीकै कारणले धेरै जस्तो यस्तो क्रास भइरह भन्ने सुन्छौँ क्या हामीले, के हुन्छ खासमा?
हेर्दैन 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 होइन त्यो
जस्तै एउटा पाइलट भन्ने त चिज चाहिँ मान्छे चाहिँ कति गम्भीर बन्नुपर्छ अथवा कस्तो हुनुपर्छ त उसको चाहिँ लाइफस्टाइल या सेड्युलहरू, त्यो कुरामा अलि बढी हजुरले इङ्गित गरिरहनु भएको जस्तो लाग्यो।
हो कि तपाईँ कस्तो हुन्छ भने नर्मल्ली पाइलटहरूलाई हामीलाई एक हप्ताको अथवा चाहिँ एक महिनाकै सेड्युल दिएको हुन्छ होइन। तपाईँको त्यो थाहा हुँदा हुँदै मैले जानी जानी एक दिन अगाडि भोलि बिहान बिहान 6 बजी मेरो फ्लाइटमा जानु छ भने एक दिन अगाडि म पार्टीमा जान्छु भने त मेरो कमजोरी हो नि त्यो। म पार्टीमा गएर मैले small amount of alcohol use मात्रै कन्ज्युम गरेको छु भने पनि तपाईँको त्यसको इफेक्ट त हुन्छ, साइड इफेक्ट त हुन्छ हुन्छ। तपाईँले 100% दिनै सक्नुहुन्न। यसै पनि हामीले 100% दिन सक्दैनौँ इमर्जेन्सी सिचुएसनमा, नर्मल सिचुएसनमा पनि दिन सक्दैन तपाईँ। त्यसपछि यो त नर्मल सिचुएसन हो नि। नर्मल सिचुएसनमा तपाईँले ठ्याक्कै इन्जिन काटिदिनु भयो होइन। इन्जिन काटेपछि तपाईँको लागि त्यो टङ्ग आयो, टङ्ग आउने बित्तिकै ओ my God engine fail भयो है, के प्रब्लम आयो भनेर पलाएको पलाएको सबैतिर यसो हेरेर यहाँ आँखा त पुगिहाल्छ त्यहाँ, त्यो त पुग्नै पनि ठाउँ हो त्यो। त्यहाँ ओ my God mistake भएछ भनेर एक सेकेन्डमा
त्यति पनि नपुगेको, त्यति पनि नपुगेको होइन त।
त्यति नपुगे, एक सेकेन्डमा रिकभर हुन्थ्यो। एक सेकेन्डमा 400-500 फिटमा गएको थियो, भुइँ तुरुन्तै पावर आउँथ्यो, ओ my God mistake भयो, हात त ज्यानै जोग्यो यार।
भने यहाँ चाहिँ चाहे पाइलट बन्नु, चाहे यसको चाहिँ नियमन गर्ने निकाय बन्नु, चाहे चाहिँ अब एयरलाइन्सका कम्पनीहरू बन्नु, जसले जे जे गर्दा पनि हुने भने जस्तो छ कि क्या हो नेपालमा? जसले सक्छ त्यसले गर्छ भने जस्तो, जसको सक्छ उसको भक्ति भने जस्तो भयो के हो?
जे जे गर्दा पनि भयो भन्दा नि के नै गर्दै गर्दैन, दुर्भाग्य, केही नै गर्दैन, के जे जे गर्ने के पनि गर्दैन। सबैको आफ्नो आफ्नो स्वार्थ छ, कोही के गर्न आएको छ कुनै स्वार्थले, कोही के गर्न आएको छ आफ्नो स्वार्थले। त्यो आफ्नो स्वार्थ पुरा हुन्जेलसम्म मात्र बस्छ, उसलाई भाँडमा जाए एभिएसन
पहिला त सेफ्टी फर्स्ट भन्ने कुरालाई केन्द्रबिन्दुमा राख्न पर्थ्यो नि त, त्यो चाहिँ रहँदैन होइन।
100% 100%।
सेफ्टी फर्स्ट भयो भने न मान्छेको बिजनेस हुनेको बिजनेस होला।
अब भएन नि त, अब भएन भने देखियो नि त,
अब नेपालको आकाशै उड्नको लागि सुरक्षित छैन भन्ने म्यासेज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जाँदा चाहिँ व्यापार बढ्छ त?
त्यही त, बढ्दैन बढ्दैन, झन् घट्छ।
बढ्दैन नि त। त्यो कुराले त झनै घट्ने भयो। अझ झनै यो कन्भर्सेसनले त थप हाम्रो बर्बादी हुँदैछ होइन सर, बाहिर म्यासेज जाँदाखेरि त।
हो एकदमै एकदमै। झन् अब त युरोपियन युनियनले झनै यसलाई अब यो त थपिँदै थपिँदै जाने भयो क्या, यस्तो दुर्भाग्य थपिँदै जाने, कसरी पास गर्छ हामीलाई, कसरी यिनीहरूले चाहिँ ब्ल्याक लिस्टबाट हटाउँछ, दुर्भाग्य हाम्रो।
अनि सिक्ने चाहिँ कहिले हो त? मतलब एउटा दुर्घटना भयो, अब यसबाट सिकौँ, अबदेखि यस्तो नहोस् भनौँ भन्ने कुरा हुन्छ नि होइन कुराकानी गर्दाखेरि, अनि फेरि अर्को हुन्छ, अनि फेरि कुराकानी गर्ने हो यसै गरी।
सिक्छ सिक्छ भने कागजमा सिक्छ। अब यहाँ बोर्डबाट मिटिङ सिटिङ बस्छन्, कागजबाट यसो गरी पास गर्छन्, 4 बजेमा सबै बिर्सिन्छ। त्यो जो चेक गरिन जाने मान्छे नै त्यो को मान्छे हुन्छ थाहै छैन हामीलाई, कसले चेक गर्छ थाहा छैन, कस्तो मान्छे चेक गर्छ थाहा छैन, त्यो जानेर चेक गर्छ नजानेर चेक गर्छ कि त्यहाँ क्वालिफाइड मान्छे छ कि छैन, we don't know, we don't know yet. किनभने incident is accident is keep on happening, so we don't know yet. हामीलाई थाहै छैन त्यहाँ मान्छे राम्रो काम गरेको छैन, काम गरेर यस्तो रिजल्ट आउँछ, हामीलाई रिजल्ट चाहियो हामीलाई। We are all result oriented मान्छेहरू हामी। पाइलट पेसेन्जर उडिरहेको छ यार, लाइफको सवाल छ, अब त एक्सिडेन्ट रोक्न अर्को 5 वर्ष 10 वर्ष रोक्छु भनेर जान कुनै पनि हालतमा हुन दिन्न भनेर हरेक कुराको सानो सानो कुरालाई चेक गरेर अनि सिधिहाल्यो, त्यसपछि रोकिन्छ त्यो कुराहरू।
गाह्रो छ हेर्नुहोस्। अब यो कुरा
भने कस्तो ख्याल ख्याल हामी जस्तो हजुरहरू त सबै यसको टेक्निकल टर्म्सहरू बुझ्नुहुन्छ, कहाँ के भयो भएन, कसले यो गर्यो गरेन मजाले बताउनु भएको छ नि। तर यसो केही थाहा नहुने हामी जस्तो मान्छे लेम्यानले पनि हेर्दाखेरि त
पछाडि पेसेन्जर भन्नुहोस् न, पेसेन्जर कुरा हेर्नुहोस् न, पछाडि बस्ने पेसेन्जरले त्यत्रो फेथ लिएर विश्वास लिएर उडेको हुन्छ हामीसँग।
पछाडि प्यासेन्जर छ,
त्यो मान्छे ककपिट प्लेन चढ्दाखेरिमा को छ यो फलाना, ओ यो क्याप्टन छ यसले त राम्रो भन्छ, उडेर हुन्छ। हामीले त्यो गर्दाखेरि त बिचराहरूको कति कस्तो भयो फ्यामिलीहरूलाई हेर्नुहोस्। अहिले यो सोच्दाखेरि तपाईँले भन्नु पनि यो उसको परिवारहरूलाई कति कति भयो होला होइन, उसलाई पनि इभन पाइलटको परिवारलाई पनि हेर्नुहोस् न, के गर्यो, कसरी मिस्टेक भयो होला यस्तो त्यत्रो उडेको मान्छे भन्ने उनीहरूलाई लागेको छ होला।
यो चिज बाहिर आउँदाखेरि त्यो 72 जनाको परिवारमा आज के भइरह होला।
उनीहरू पनि हामी तपाईँ हामी जस्तै सबै मान्छे त हो नि। मलाई यो कुराहरू भन्दाखेरि एकदमै दुःख साथ कुरा गरिरहेको छु मैले। यो कुरा गर्नै नपर्ने कुराहरू नहोस् भन्ने चाहने हो। तर हेर्नुहोस् अब ब्ल्याक एन्ड व्हाइट छ, हामीले त ब्ल्याक एन्ड व्हाइट भएको कुरालाई चाहिँ नि एनालाइसिस गरे मात्र हो। यसो भए बच्थ्यो कि अर्को जेनेरेसनले नयाँ कुरा सिक्नु पाओस् भन्ने कुराले यसो यसो गर्नुपर्ने ठाउँमा यो नगरेर भएको भन्ने कुरा हामीले डिस्कस गरेको मात्र हो,
जस अहिले हामीले कुराकानी गरेको भन्दा अर्को कुनै फरक कारणले त भएन क्रास, रिपोर्टै आइसक्यो, यो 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 कारणले अध्ययन गरेर आएको कुराहरू भइरहेको छ, कन्भर्सेसन प्रोफेसनल भइरहेको छैन, सारा चिजहरू भइरहेको छ।
होइन? हामीले के बनाएको छैन यसमा, होइन? के एक्ज्याक्टली यो प्रुभन फ्याक्ट हो,
अब त अनुमान होइन नि त, यो त एकदम फ्याक्टको आधारमा कुराकानी गरियो।
हो फ्याक्टको आधारमा हो।
मौसम एकदम राम्रो छ भनिरहेको छ, मौसममा केही प्रब्लम छैन।
प्लेन पनि ठिक छ, सबै ठिक छ,
सानो एउटा गल्तीले गर्दाखेरि त्यत्रो मान्छेको ज्यान गयो, एउटै चियान भयो।
गयो।
अनि अब सिक्छौँ त हामी यो कुराबाट, अब चाहिँ यस्तो नहुने गरी सिक्छौँ कि अब नयाँ गल्ती गर्छौँ फेरि?
खै
एउटा सिक्ने कुरा भयो, अर्को नयाँ गल्ती गर्ने कुरा भयो।
होइन, सिक्नै पर्छ, अब सिक्नै पर्छ। सिकेर चाहिँ नि यो कुरालाई हामीले हाम्रो एभिएसनलाई चाहिँ नि अलिकति ट्र्याकमा ल्याउनै पर्छ, अति नै बेसी अब।
हस्, thank you captain साहब, धेरै धेरै धन्यवाद छ हजुरलाई, thank you so much.
Thank you.